लागिरहेको छ कि बेसरी लाग्यो कि भन्ने। ओ my God, रगत। ए ल हेर्नु, चोक्टै खसेछ यहाँ त। त ए। ए यो पुरा स्टिकर नै उक्किने गरेर ड्याङ्ग ठोकिदियो। अनि यो पनि लेग गार्ड नि यस्तो बनाइदियो यहाँ। अनि यो पनि यहाँ ल्याएर ड्याङ्ग ठोकेर यताबाट यहाँ यस्तो भयो, यहाँ यस्तो भयो।
रोके ठाउँमा आएर हान्दियो क्या फेरि, कस्तो अचम्म। अनि
मान्छे त फेरि भर्खरै थियो नि, यङै थियो मतलब। मैले यो च्यात्यो भनेको त ए नच्यात्तेको रहेछ क्या, माटो त लगाइरह, मतलब म त पुरै हुड नै च्यात्यो होला सोचिरहेको थिएँ।
त्यो थाहा नै भएन कि।
यहाँ हेर त, यहाँनिर
सानो त चुस्स छोको रहेछ है।
छ के कराउनु, कसलाई कराउनु होइन। अनि यस्तै हो दिन भनेको।
आएको जस्तो नि थिएन फेरि त्यो।
दिन भनेको दशा भनेको बाजा बजाएर आउँदैन भन्थ्यो, त्यस्तै भयो। नमस्ते सबैजनालाई, स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, आजको दिन कता कता राइट पनि दिन, कता कता ब्याड पनि दिन छ। राइट र ब्याड दुईटा कुराले छुट्याए। के कुराले भन्नुहुन्छ भने युट्युबको पैसा नआएर एक त एक रुपियाँ नभएर बडा टेन्सन भइरहेको थियो। आज धन्न धन्न प्यान कार्ड हिजो नै अस्ति नै एप्लाई गर्न खोजेको भएन। अनि आज त्यही लिनको लागि कलङ्कीको राजस्व, आन्तरिक राजस्व कार्यालयमा त्यहाँ गएको बाहिरमा एउटा मुर्दारले आएर पछाडिबाट बिना सित्तीमा ठोकिदियो भने क्या। मलाई त ठोको ठोको, यहाँ ठोको, यहाँ ठोको। बाइक हेर्नु न, बाइक कस्तो बनाइदिएको छ यहाँ, आउनु त म देखाउँछु। यस्तो मजाले बाइक अस्ति यत्रो खर्च गरेको थिएँ मैले, त्यत्तिकै बिना सित्तीमा ल्याएर बराबर ठोकेर ट्याङ्की नै कुच्चाइदियो। यत्रो नमजाले कुच्यायो हेर्नु न यो। ए यो पुरा स्टिकर नै उक्किने गरेर ड्याङ्ग ठोकिदियो। अनि यो पनि लेग गार्ड नि यस्तो बनाइदियो यहाँ। अनि यो पनि यहाँ ल्याएर ड्याङ्ग ठोकेर यताबाट, अनि यो घुँडा, अनि यहाँ, अनि यहाँ पछाडितिर, अनि यो कुममा। मैले यो च्यात्यो भनेको त ए नच्यात्तेको रहेछ क्या, माटो त लगाइरह, मतलब म त पुरै हुड नै च्यात्यो होला सोचिरहेको थिएँ। त्यही भएर दुईवटा दिन छ आज, राम्रो पनि नराम्रो पनि। यो फेरि काटेको भन्दा यो घोस्रेको र यो ठोकेको यस्तो दुख्दैन, यस्तो दुख्दैन।
त्यही त भने त यार, आज न गुड डे भन्न न ब्याड डे भन्न आज त।
ब्याड डे र गुड डे त एउटै दिन बनाइदियो नि, दिउँसै हो क्या फेरि, राति पनि होइन, दिउँसै। यहाँ यस्तो भयो, यहाँ यस्तो भयो।
रोके ठाउँमा आएर हान्दियो क्या फेरि, कस्तो अचम्म। अनि
मान्छे त फेरि भर्खरै थियो नि, यङै थियो, मतलब चलाउनै जाने जस्तो कि बुढा मान्छेहरू कि भनेपछि अलिकति महिला दिदीबहिनीहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ होइन चलाउनलाई। काठमाडौँमा हामी जस्तै मान्छे हो, तर ड्याममै के ऊ र म गफ गरिरहेको छु, उसलाई मैले पठाएको थिएँ प्यान कार्डको लागि लिनलाई, ऊ गएर भएन, म नै जानुपर्ने भयो। अनि टक्क लिन जाँदाखेरि ठ्याक्क बाइक रोकेर जाँदा त सिधै आएर घोचिदिरह भने क्या। अब गाली गर्नु के गर्नु, के कराउनु, कसलाई कराउनु होइन। अनि यस्तै हो दिन भनेको।
आएको जस्तो नि थिएन फेरि त्यो।
दिन भनेको दशा भनेको बाजा बजाएर आउँदैन भन्थ्यो, त्यस्तै भयो। के काम गर्न लगा, चोक्टा खान गयो कि बुढी झोलमा डुबेर मऱ्यो भनेर घाइतै बनाइदियो भने क्या। अब जाऊ त फर्स्ट एडको सामान लिएर आऊ, अनि फटाफट ब्यान्डेज गरौँ अनि निक्लिउँ।
त्यहीँ पाइन्छ।
ओके भाइ पनि आइसक्यो, कान्छा भाइ औषध ल्याएर। अनि त्यसपछि भने नि अहिलेको समय भनेको यो मेरो लागि अलिकति क्रिटिकल नै समय छ। जता गए पनि कि विवाद, कि नराम्रो, कि झमेला, पारिवारिक, आन्तरिक, र आज आएर हुँदा हुँदा व्यक्तिगत रूपमा पनि यस्तो भयो। के लिएर आयो?
के यति दियो त त्यो फर्स्ट एड भनेर चाहिँ भनेन,
त्यही बेगाटिन।
सानो ठोक्या ठाउँमा लाउने ब्यान्डेज र औषधि दिनु भने यति।
ओके ल, अब यसलाई चट्ट बाँधौँ अनि त्यसपछि बाँकी कुराकानी गरौँ ल। यस्तै हो जिन्दगी भने नि, कतिखेर के हुन्छ, कतिखेर कसलाई के हुन्छ भन्ने कुरो थाहा हुँदैन साथीहरू।
अनि आफूले सुरक्षित भएर चलाउँदा पनि अरू कसैले पनि आएर आफूलाई हान्छ भन्ने थाहा हुँदैन। हामी त सुरक्षित रहेर चलाउँछौँ होइन, तर अर्कोले कसरी चलाइरहेछ भन्ने कुरो थाहा हुँदैन। सेम त्यस्तै भएको छ। पहिला हामी ब्यान्डेज गरौँ, त्यसपछि बाँकी कुराकानी गरौँला है त। काका लाग्यो, काका लाग्यो, लाग्यो, लाग्नुसम्म लाग्यो। एउटा यहाँ छाला नै फत्रक्क निकालिदिएछ यहाँको। मलाई विशेष भनेको त यहाँको दाइरहेको छ कि बेसरी लाग्यो कि भन्ने। ओ my God, रगत ए ल हेर्नु, चोक्टै खसेछ यहाँ त। त ए बाबा, ब्यान्डेज बान्नुपर्छ यार भाइ। अब छिटो आऊ, छिटो। अब त घाइते बनाइदियो नि साथीहरू। दशा भनेको यस्तै हो, कतिखेर के हुन्छ कतिखेर के हुन्छ भन्ने कुरो थाहा हुँदैन। तर मलाई चाहिँ 3-4 दिनदेखि नै अगाडिदेखि नै मलाई कस्तो कस्तो त लागिरहेको थियो, केही न केही त हुन्छ, केही न केही त हुन्छ भन्ने चाहिँ लागिरहेको थियो। तर एक्कासी आज चाहिँ यस्तो होला भन्ने चाहिँ मलाई लागेको थिएन। तर अरू जस्तो उस्तै व्यक्तिहरू हुन्थ्यो भने त्यहाँ ठुलो झगडा पर्थ्यो है, ठुलो झगडा पनि पर्थ्यो। अनि क्षतिपूर्तिको लागि मतलब उसलाई पुलिस केस गरिन्थ्यो होला होइन। अब लाइसेन्स थियो थिएन उसँग चेक पनि गरेनौँ हामीले। जस मैले सोचेँ, फेरि म पनि त्यस्तै छु, मैले पनि सोचेँ अब हामी जस्तै मान्छे हो किन दुःख दिनु होइन। अनि कसरी चलाएको हो र भनेर एकछिन त झन्केँ म पनि। तर उसले अब सरी दाइ सरी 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 भनिसकेपछि अब त्योभन्दा बढी के भनौँ त होइन। अनि त्यसपछि ठिकै छ भनेर भयो। अनि बाँकी भनेको मैले चाहन्थेँ भने उसलाई मजाले पुलिस केस गरेर अनि त्यसपछि प्रहरीसँग लगेर मेरो बाइक बिग्रेको, मेरो त्यो ट्याङ्की बनाउनु पर्यो भनेपछि लगभग लगभग केही नभए नि 2000-2500 रुपियाँ त्योमा लाग्छ होला क्या, केही नभए पनि, कमै भए पनि। किन भन्दा फुटेकोलाई प्लास्टिक ओइलिङ गर्न सकिएला, फलामलाई वेल्डिङ गर्न सकिएला, तर कुच्चेको त्यो ट्याङ्कीलाई फेरि अलिकति मेसिनरी सामानले गर्दाखेरि युज गरेर निकाल्नुपर्छ नि त। अनि त्यही भएर त्यत्रो खर्च भयो होइन। अनि त्यसपछि त्यत्रो बनाएर के चोक्टा खान गएको बुढी झर्ना डुबेर मरे जस्तो, एउटा लिन गएको एउटा गर्दाखेरि यस्तो भयो कि जिन्दगी। त्यो एउटा साधन भनेको साधनै हो, साधनलाई चलायो भनेपछि त्यसले पक्कै पनि बेनिफिट न, त्यसलाई चाहिँ एकदमै उ गरेर चलाइयो भनेपछि चाहिँ आफूलाई पनि नराम्रो र अरूलाई पनि नराम्रो। ल हेर्नु त, अब एकैछिन अघि भर्खरै बिहान आउँदासम्म म राम्रै थिएँ, टक्क ठिकै थियो। अब अहिले अब एकैछिनमा यस्तो बनाइदियो। अनि भनेपछि मान्छेको जिन्दगीको टुङ्गो छैन। साधन छ भनेर यसरी होइन कि आफू पनि सुरक्षित हौँ र बाटोमा हिँड्ने मान्छे मान्छे मात्रै नभएर कुकुर, जनावर, पशु पन्छी जे छन् हरेकलाई चाहिँ आफूले चाहिँ बचाउने प्रयास चाहिँ गरौँ, त्यति हो। अब यो अहिले त केही पनि हुँदैन, जब राति हुन्छ नि, राति अनि भोलि जब सुन्निन्छ नि, अनि मेरो यहाँ पनि लागेछ कि नि, यहाँनिर एउटा पनि छ भन। तिमीले त्यो मान्छेलाई पहिले देखाएको थियौ प्रदीप?
एक्कासी आयो क्या दाइ।
हँ?
तपाईँ र म एक दिनले गफ गरेँ अनि त्यो एक्कासी आयो त। अनि एक्कासी अब त्यो थाहा नै भएन कि।
यहाँ हेर त, यहाँनिर
सानो त चुस्स छोको रहेछ है।
छ।
खासै त्यो बान्नु त पर्दैन होला दाइ, त्यो खासै ठुलो छैन।
लगाइदिउँ यहाँ मात्रै।
त्यो ह्यान्डी प्लस चाहिँ लाउनु पर्ने खालको रहेछ
है। यति कपासै लगाइदिउँ न त होइन।
अहिलेलाई कपास।
अनि हामीले चाहिदियो भने त त्यसलाई त केस गर्न सक्थ्यौँ त होइन प्रदीप? सक्थेनौँ?
बिचरा।
के केस गर्ने होइन, मान्छे हेर्दा नै बिचरा सोझो टाइपको, भर्खरै बिचरा उहाँ गाउँबाट आउनुभयो जस्तो लाग्थ्यो। अब उहाँलाई कसैले बाइक दिनुभयो होला, बाइक दिएपछि उहाँलाई रङ्ग लाग्यो होला कुदाउन काठमाडौँको रोड, बिजी रोडमा होइन, या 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 भनेर। अब उहाँले गर्दाखेरि आज अर्को व्यक्तिले दुःख पाउनु पर्यो। त्यही भएर अरू केही पनि भन्नु छैन, यति पनि भयो। अब यो भोलि बिहान दुख्छ, सुन्निन्छ, अनि बाँकी चाहिँ अब यस्तै हो। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले आएर ठोकिदिनु भयो, गर्नुभयो। बाँकी अहिले एकैछिन। ल साथीहरू, सब रेडी भयो, बानबुन। ऊ र म सँगै उभिरहेको थियौँ होइन। अब एक्ज्याक्टली कुरो भन्छौँ हामी थोरै, 1 मिनट 2 मिनट। ऊ र म उभिरहेको थियौँ। अनि त्यसपछि खासमा हामी गएको भनेको प्यान नम्बरको लागि गएको थियौँ। ब्याङ्कमा चाहिँ प्यान नम्बर चाहियो प्राइभेट भनेर चाहिँ, हाम्रो कम्पनीको प्यान नम्बर थियो, अनि प्राइभेट चाहियो भनेर चाहिँ त्यो नागरिक एपबाट चाहिँ भएन। अनि त्यसपछि साइबरबाट भरेर चाहिँ भाइलाई मैले पठाएको थिएँ। अनि भाइ जाँदाखेरि सबै काम पछि भयो, तर त्यो प्यान कार्ड लिँदाखेरि चाहिँ जुन स्वयं व्यक्ति हो त्यो व्यक्ति नै आउनुपर्ने रहेछ। अनि भाइले मलाई फोन गरेर बोलाएपछि म यहाँबाट कलङ्कीको लागि मकालु पेट्रोल पम्पभन्दा थोरै माथिल्लोपट्टि छ, तपाईँले पनि याद गर्नुभयो होला, राजस्व आन्तरिक राजस्व कार्यालय विभाग भनेर त्यहाँ छ एउटा। अनि त्यहाँ गयौँ। त्यहाँ गएर बाटोमा उभिरहेको थियौँ, बाटोमा बाइक पार्किङ गरेर। अनि उताबाट एकजना दाइ आउनुभयो, हामीले रोकेर राखिरहेको थियो बाइक। उसको र मेरो गफ हुँदै थियो। अनि कहाँ जाने, कसरी गर्ने, के गर्ने, के के छ बाँकी, अब हामीले कहाँ कहाँ लाइन लाग्नुपर्ने छ भन्ने कुरो भइरहेको थियो। अनि एक्कासी आएर गडाम गुडुम ड्याङडुङ भयो। मेरो चाहिँ यो काटेको भनेको त्यो मेरो आफ्नो बाइकको साइलेन्सरले, साइलेन्सर भन्छ अगाडिको लेग गार्डले काटेको हो। अनि ट्याङ्की पनि कचाकुचुक भयो अगाडिको थोरै। अनि त्यसपछि उहाँको चाहिँ अब के भयो त्यो थाहा भएन। अनि यहाँ हातमा पनि यहाँ लाग्यो एउटा, अनि त्यसपछि यहाँ लाग्यो, यहाँ पनि हामीले चाहिँ सबै ब्यान्डेज स्यान्डेज गरिसक्यो। अनि त्यसपछि तिमीले देखेनौ, म त तिमी मोबाइलमा कुरो गरिरहेको थिएँ, तिमीले त्यो बाइकलाई देखेनौ?
हामी अलि भित्तामा बसे भए केही हुँदैन थियो त, एकदमै छेउपट्टि हुनुभयो, म भित्तापट्टि, नत्र हामी दुईजनाले पेल्ने रहेछ क्या।
जे भए पनि त अनि त्यत्रो बाटो थियो त, गाडी हिँड्ने बाटो त छोडेर बसेको थियौँ त, त्यो मतलब कसरी चलायो होला त? हुन त 10 त्यही त होइन, दिन बिग्रेपछि।
पठाउ जस्तो नि लाग्यो क्या, त्यो मोबाइल चलाउँदै आएको जस्तो नि लाग्यो, त्यो त्यही हो कि एक्कासी त्यो आत्यो क्या, ब्रेक हान्नै सकेन त्यसले नि, ओह्रालो ओह्रालो छ नि त त्यहाँ।
त्यही हो। दाजु प्लिज सरी, दाजु प्लिज सरी भन्दै थियो त। तर भने त उस्तै भइदिएको भए आज लफडा पर्थ्यो नि त त्यहाँ, खतरा लफडा पर्थ्यो नि, डेन्जर लफडा पर्थ्यो। तर हामीले सोच्यो किनकि भयो त भइहाल्यो, कहिलेकाहीँ आफ्नो तर्फबाट पनि हुन्छ। तर हामीलाई जुन दिन पर्छ नि फेरि त्यतिखेर चाहिँ त्यहाँ चाहिँ बुझ्ने मान्छे कोही पनि हुँदैनन्, फेरि सब ए ठोकै ठोक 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 भन्ने हुन्छन् हामीलाई चाहिँ। तर आज चाहिँ हामीले भइहाल्यो नि त, यस्तो भइहाल्छ भनेर एक रुपियाँ एक सुको पैसा पनि चाहिएन, जानुहोस् तपाईँ आफ्नो आफ्नो बाइक बनाउनुहोस्, म आफ्नो बनाउँछु, म आफ्नो उपचार गर्छु, तपाईँ आफ्नो गर्नुहोस्। उहाँलाई त केही लाग्यो थाहा भएन। मेरो बाइक पनि अब त्यो बनाउँदाखेरि भनिसकेँ मैले 2500 रुपियाँ लाग्ला। अब यो खर्चभन्दा पनि पीडा चाहिँ बढी हुन्छ क्या, यो खर्च त बढी क्षति भयो।
बाइक भन्दा त्यसको बाइक चाहिँ बढी
अब मेरो चाहिँ फलामै फलाम छ, फेरि एभेन्जर हो, खासै फुट्ने सामान त्यसमा धेरै हुन्न। अनि फुट्ने सामानभन्दा पनि यो पीडा के यो चोट चाहिँ धेरै दुख्छ क्या, यो कोतारिएको र घोटेको र यो बाइक एक्सिडेन्टमा भएको चिज यस्तो दुख्छ नि, यस्तो दुख्छ। बाँकी आजको दिन यस्तै भयो। बाजेलाई चिसो लागेछ पुरा, आगो बालेर होइन, माथि आगो बालेर पुरा बिन्दास तापिराख्नु भएको छ बाख्रा चराउँदै। ल आजको दिन यस्तै भयो, नराम्रो भयो, बाँकी अर्को दिन राम्रो भएको दिनमा भेटौँला। दशा बरु एकैचोटि आऊ, लैजाऊ, बरु प्राणै लैजाऊ, किन यस्तो गरेर फटक फटक मारिरहेछौ भनेर भन्न चाहन्छु कि। हस्, thank you so much, नमस्ते।